अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउला निर्माया हो, एक्लै पारेर।
इन्द्रेणी सांस्कृतिक विकास केन्द्र इन्द्रेणी स्रष्टा सम्मान श्री नरेश खातीज्यू, गायक, सर्जक तथा मोडेल।
ओहो, चलेको गायक को पो बुढी हो त? हे सुख सयल भनेकै दिया त नरेशको पो बुढी हो रिया त। सुख सयल भनेकै दिया त।
हे रिया तिमीले पुर्याउँछु चाको माया लाउनै भनेर म आएको। हे रिया तिमीले पुर्याउँछु चाको।
हे यो कुरामा नमान पिर, आजै राति लैजाऊ भोदाङतिर। यो कुरामा नमान पिर।
रित्तो आत्मा बोकेर लानी मन काथियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो।
जिउनी सहारा यो मुटुमा सानो तिम्रै नाम। यति माया गर्छु कि सानोलाई बाँचुन्जेली तिम्रै हुन पा। जुन र तारा तिमी नै हौ म जिउनी सहारा यो मुटुमा सानो तिम्रै नाम। यति माया गर्छु कि सानोलाई बाँचुन्जेली तिम्रै हुन पा। यति माया गर्छु कि सानोलाई बाँचुन्जेली तिम्रै हुन पा। घरको हेला तिम्रो नि हेला, चोखो माया गर्याथे कोही बेला। घरको हेला तिम्रो नि हेला, चोखो माया गर्याथे कोही बेला। आम्फालम्की झुन्डेर मरम, सानो तिमलाई बिर्सन के गरम। आम्फालम्की झुन्डेर मरम, सानो तिमलाई बिर्सन के गरम। सानो तिमलाई बिर्सन के गरम। आज फेरि तिम्रो याद आयो, सानो भन्दै बोलाए झैँ लायो। आज फेरि तिम्रो याद आयो, सानो भन्दै बोलाए झैँ लायो। आम्फालम्की झुन्डेर मरम, सानो तिम्रो हुन म के गरम। आम्फालम्की झुन्डेर मरम, सानो तिम्रो हुन म के गरम। आम्फालम्की झुन्डेर मरम, सानो तिमीलाई बिर्सन के गरम। सानो तिम्रो हुन म के गरम। सानो तिमीलाई बिर्सन के गरम।
जोरदार ताली दिउँ। चर्चित क्षमताशाली कलाकार नरेश खातीका यी आफ्नै गीत नरेश खातीकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणी अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहनका साथ अगाडि बढेको छ, सेवा सन्देश र मनोरञ्जनका साथ अगाडि बढेको छ र संस्कृतिलाई सभ्यताको जननी मान्दै हरेक दिन माटोमा एकछिन आत्मनिर्भरताका लागि सांस्कृतिक अभियानका साथ वर्षौँ वर्षदेखि इन्द्रेणी अनावरत रूपमा तपाईँको मायाले छ। स्टुडियोमा आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज एक घन्टा छोटो लाग्नेछ, किनभने नरेश खाती सानो कहाँ छौ जस्ता बहुचर्चित गीतका सर्जक हुनुहुन्छ।
यहाँहरूको दुवै भाइ हुनुहुन्छ, नरेश खाती र मेक्सम खाती। मैले यहाँबाट अस्ट्रेलियामा रहेका भाइ मेक्समलाई पनि मिस गरिरहेको छु र आमा बुवालाई पनि मिस गरिरहेको छु। आज विशेष गरी नरेश खातीले माया मारेर, हामफालमकी, तिम्रै हुन पाम लगायतका गीत लगातार गाउनुभयो। 300 भन्दा बढी गीत नरेश खातीले गाउनुभएको छ। रुँदै तिम्रो सहर, सानो कहाँ छौ, माया मारेर, होइन होला र पिपलु बर। अरूले आमाका गीत धेरै गाउँथे, नरेशले मेरो बाबा सुपरम्यान कस्तो गीत गाउनु भएको छ। त्यसै गरी तिम्रै मायाले, फुर्केरी बन, मेरी छोरी, पुकुली माया लगायत अनगिन्ती गीतहरू नरेश खातीका अहिले पछिल्लो समयमा सर्वाधिक हिट छन्। उहाँका गीतहरूमा साँच्चै सदाबहार छन्, टिकटकमय छन् र सबैले मन पराउने छन्। हामी इन्द्रेणी स्टुडियोबाट आज नरेश खातीलाई सम्मान गर्ने जमर्को गरेका छौँ। हामी हरेक स्रष्टा र सर्जकलाई सम्मान गर्दै र अग्रज अग्रजहरूलाई सम्मान गर्दै यात्राहरू अगाडि बढाउँदैछौँ। दीपक घिमिरे सहित हाम्रो सम्पूर्ण इन्द्रेणी इन्ट्रा टिम यहाँका साथमा तयार छ। आज भने नरेश खातीसँग गाउनको लागि पछिल्लो समयमा अत्यन्तै चर्चामा रहेकी बहिनी रिया सुनार बहिनी आउनु भएको छ, यहाँलाई पनि सम्मान छ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्र इन्द्रेणी स्रष्टा सम्मान श्री नरेश खातीज्यू, गायक, सर्जक तथा मोडेल। गुल्मी जिल्ला मुसिकोट 1 पौधी अमराई जन्म भई हाल दाङ घोराई 9 अस्परी निवासी बुवा बलबहादुर खाती र आमा ईश्वरी खातीको कोखबाट 2047 साल 2 महिना 1 गते जन्मनुभएका बहुप्रतिभाशाली गायक, सर्जक तथा मोडेल श्री नरेश खाती लामो समयदेखि अनावरत रूपमा क्रियाशील रही नेपाली मौलिक लोकलयको समग्र विकास, अध्ययन, अनुसन्धान, संरक्षण तथा विश्वव्यापी पहिचान विस्तारका निमित्त आफ्नो उत्कृष्ट कालजयी सृजना, गायन, लेखन र अभिनयमा अतुलनीय योगदान दिँदै नेपाली कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन र स्मरण गर्दै इन्द्रेणी स्रष्टा सम्मान अर्पण गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं थप उज्जवल भविष्यको कामना गर्दछौँ। कृष्ण कणेल, अध्यक्ष, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र र सम्पूर्ण इन्द्रेणी परिवार, 2083 2 महिना 30 गते। जोरदार ताली दिउँ सम्पूर्ण विश्वका दर्शक जसले माया गरेर नरेश खातीका गीत मन पराउनु भएको छ र नरेश खाती बनाउनु भएको छ र जसले इन्द्रेणी हेर्नु भएको छ इन्द्रेणी बनाउनु भएको छ। कलाकार, सर्जक, स्रष्टाका लागि सबैभन्दा ठुला भगवान दर्शक हो, त्यसकारण दर्शकलाई शिर निहुर्याएर दण्डवत छ। नरेश खाती भाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा।
Thank you so much दाइ।
के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएका तमाम तमाम दर्शकलाई?
सबैलाई हृदयदेखि हार्दिक सम्मान टक्राउन चाहन्छु। विगत 17 वर्षदेखि काठमाडौँमा अनवरत रूपमा नेपाली गीत सङ्गीतमा निरन्तर यात्रा सङ्घर्ष गरिराखेको छु। यो सबै माया, यो हौसला, साथ सपोर्ट सबै दर्शक श्रोताज्यूहरूको हो। यहाँहरूले गरिदिनु भएको मायाले नै आज 17 वर्ष गीत सङ्गीतमा निरन्तर यात्रा गरिरहेको छु र म आफू रहने बेलासम्म गीत सङ्गीतमा यात्रा गरेर गीत सङ्गीतमा रहँदा रहँदै मर्न पाऊँ जस्तो लाग्छ दाइ मलाई, होइन? त्यो भएर पनि यहाँहरूले दिनुभएको यो मायाले गर्दा नै निरन्तर यात्रा गरिरहेको छु। हिजोभन्दा आज र आजभन्दा भोलि कसरी राम्रो गर्न सकिन्छ, कसरी नेपाली गीत सङ्गीतलाई माथि पुर्याउन सकिन्छ, आफ्नो कर्म, धर्म र मर्म नछोडेर निरन्तर कसरी दर्शक श्रोताहरूको मनमा एउटा चर्चाभन्दा पनि मनमा एकदम सम्माननीय तरिकाले बस्न सकिन्छ, कसरी मनमा आनन्दले ओहो कस्तो राम्रो थियो है, कस्ता राम्रा सिर्जना थिए है भनेर बस्न सकिन्छ भनेर लागिराखेको छु। अहिले पछिल्लो समय अलिकति भाइरल चर्चा यताउता त्यो धेरै देखिन्छ। त्यसरी भन्दा पनि एउटा गीत सुन्दाखेरि गीतमा धित हुनुपर्छ अरे दाइ, होइन? म एउटा कलम चलाउने मान्छे, म आफूले गाउँछु पनि, शब्द पनि लेख्छु, सङ्गीत पनि भर्छु। त्यो काम गर्दै गर्दाखेरि बजारमा चलिराखेको भन्दा पनि कस्ता गीतहरू मनमा बसिराख्छन्, जुन गीत सुन्दाखेरि जिन्दगीभरि ओहो यस्तो गीत, जुन गीत सुन्दाखेरि देख्दाखेरि आफूले भोगेको जस्तो कथा होस्, आफूले भोगेको जस्तो देखेको जस्तो शब्द आउन् भन्ने लाग्छ। त्यो किसिमले नै अगाडि बढिराखेको छु दाइ। पक्कै पनि जतिले हेर्नु भएको छ, जतिले सुन्नु भएको छ, सबैले एकदमै माया गरिदिनु भएको छ। त्यही कारणले नै म फेरि हरेक खालको गीतहरू पनि बनाउन रुचाउँछु। जस्तो बाबाले कति दुःख गर्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ सन्तानका लागि, आफ्ना लागि भन्दा पनि, होइन? तर त्यो बाबाका लागि पनि गीतहरू खासै बनिराखेको देखाएको थिएन मैले। त्यो भएर मेरो बाबा सुपरम्यान भन्ने जस्तो गीत मैले बजारमा लिएर आएँ, जुन गीत व्यावसायिक भन्दा पनि मेरो बाबा, हामी सम्पूर्ण बाबाहरूको लागि, जुन बाबाले गरेको त्याग, तपस्या, योगदानलाई कदर गर्दै बनाएको गीत थियो, जुन गीतलाई सबैले माया गरिदिनु भयो, आमाको लागि बनाएको गीत। त्यसै गरेर हाम्रो प्रत्येकको घर घरबाट घटेको घटना, सबैजना परदेश जानुपर्ने पीडा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो जस्तो गीतहरू बजारमा लिएर आएँ। सबैले माया गरिदिनु भयो, जसमा म आफै अपाङ्ग बनेर अभिनय गर्ने प्रयास गरेका थिएँ। सबैले एकदमै माया गरिदिनु भएको थियो। मेरो प्यारो बच्चा भन्ने बच्चाहरूको लागि, पुकुली माया, हरेक खालको लागि, माया प्रेमको लागि, सानो कहाँ छौ, तिम्रै मायाले हाँस्न सिकायो, माया मारेर जस्ता गीतहरू लिएर आएको छु। सबैले माया गरिदिनु भएको छ र भोलिका दिनमा पनि यस्तै गीतहरू, जुन गीतहरू नमरुन्, आफू मरेर जाँदा पनि गीत सङ्गीत चाहिँ रहिरहेकोस्, आफूले बनाएको गीत ओहो फलानाले यस्तो गीत बनाएको थियो है भनेर एउटा सम्झिने लायक गीत बनोस् भनेर निरन्तर यात्रा गरिराखेको छु। पक्कै पनि यहाँहरूको आशीर्वाद साथ सपोर्टले भोलिको दिनमा यो माया पाउनेछु भन्ने अपेक्षा राखेको छु। Thank you.
आज नरेश खातीज्यूलाई इन्द्रेणी स्रष्टा सम्मानबाट हामीले सम्मान गरिरहेका छौँ।
म आफूले बोक्नै नसक्ने सम्मान दिनुभएको छ, यसको लागि पनि इन्द्रेणी परिवारलाई हृदयदेखि हार्दिक सम्मान टक्राउन चाहन्छु। यो सम्मानले गर्दाखेरि भोलिको दिनमा अझ धेरै हौसला, अझ धेरै आफू कसरी राम्रोसँग त्यो चर्चाभन्दा पनि कसरी अलिकति सबैको मनमा बस्ने खालका गीतहरू बजारमा लिएर आउन सकिन्छ भनेर निरन्तर यात्रा गर्नेछु। आज चाहिँ अलिकति रमाइलो खालको गीत मैले एक वर्ष अगाडि गाएको, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, होइन, रमाइलो खालको दोहोरी गाउने कुरा भएको छ हाम्रो रिया बहिनी र मैले। यो अलिकति रमाइलो खालको छ, विशेष गरेर अझ हाम्रो पश्चिमतिर अलिकति फास्ट बिटको हुन्छ नि दाङ सल्यानतिर, त्यो टाइपमा अलिकति रमाइलोसँग गाउँ न भनेर यो भाकामा गाउने तयारी गरेको छु दाइ।
तपाईँलाई त गुल्मीकाले गुल्मीको नरेश खाती भन्नुहुन्छ, दाङकाले दाङका नरेश खाती भन्नुहुन्छ, होइन? दुई जिल्लाको छोरो।
दुई जिल्लाको छोरो। मेरो लागि चाहिँ कस्तो भइरहेछ भने मेरो नागरिकता सबै चिज म 2 वर्षको हुँदा हाम्रो हजुरबा दाङमा बसे सरेको, त्यो हुँदाखेरि तेरो घर कहाँ भन्दाखेरि मैले दाङ भन्नुपर्छ, दाङमा चाहिँ मेरो हक अधिकार सबै चिज लाग्छ नि त दाइ, होइन? म त्यहीँ पढेको, त्यहीँ हुर्केको, त्यहीँबाट गीत सङ्गीतमा लागेको, गीत सङ्गीतको यात्रा गर्न दाङबाट नाइट गाडी चढेर काठमाडौँसम्म आएको, होइन? जसरी एउटा चेलीको आफ्नो घर र माइत हुन्छ नि दाइ, गुल्मी चाहिँ मेरो लागि त्यही नै हो। म एउटा छोरो भए पनि गुल्मीलाई चाहिँ त्यति माया लाग्छ मलाई।
नरेश खातीकै गत वर्ष मात्रै बजारमा आएको अत्यन्तै मिठो भाकामा अब हामी दोहोरी गाउनेछौँ।
एकदमै यो पुरानो भाका हाम्रो समरबहादुर गायक दाइले बनाउनु भएको थियो, जुन गीतलाई मैले अथोरिटी लिएर मेरो शब्दमा दाइको भाकामा मैले र आशा विशीले गाएका थियौँ, जुन गीतलाई अत्यन्तै माया गरिदिनु भएको थियो, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र भनेर सोही भाकामा हामी गाउनेछौँ।
फिनल्यान्डबाट आउनुभएको छ हाम्रो ज्वाइँ साहब।
This has been a very great occasion for me to be here. So great music, musicians, so good singers, so nice people. I love you all. And a good speaker, Krishna Kharel.
हे आयौ तिमी भन कहाँबाट रियासँग यो पहिलो भेटघाट, हे आयौ तिमी भन कहाँबाट रियासँग यो पहिलो भेटघाट, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, हे हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे किन होला टोलाउँदै गएकी छु, तिमलाई देखि मै पागल भएकी छु। किन होला टोलाउँदै गएकी छु, तिमलाई देखि मै पागल भएकी छु। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र, तिम्रो घर म कहिले आउँछु र।
हे त्यसो भए गर्छौ त आँट धेरै केटी भइहाल्छन् फिदा त, ए त्यसो भए गर्छौ त आँट धेरै केटी भइहाल्छन् फिदा त, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, ए हाँसेर बोल न माया तिम्रो तिमीले पुर्याउँछु चाको माया लाउनै भनेर म आएको। ए रिया तिमीले पुर्याउँछु चाको माया लाउनै भनेर म आएको। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। ए हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे आट्यौ भने यहीँबाट जाने हो, नरेश पाउने म भाग्यमानी हो। आट्यौ भने यहीँबाट जाने हो, नरेश पाउने म भाग्यमानी हो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे तिमी भन्दा राम्री कोही छैन भो, अभागी त म पनि होइन भो। हे तिमी भन्दा राम्री कोही छैन भो, अभागी त म पनि होइन भो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे मनको माया नहोस् है सीमित, बेहुला जस्तै देखेछौ तिमी त। मनको माया नहोस् है सीमित, बेहुला जस्तै देखेछौ तिमी त। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे हाँसी खेली बिताउला जुनी हो, तिमी बेहुली म बेहुला हुने हो। ए हाँसी खेली बिताउला जुनी हो, तिमी बेहुली म बेहुला हुने हो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे धोका दिएर नहिँड्नु कहिले नि, अङ्गालोमै बेर्ने हो मैले। धोका दिएर नहिँड्नु कहिले नि, अङ्गालोमै बेर्ने हो मैले नि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे तिमीलाई माया गर्ने छु र धोका दिने मान्छे त कहाँ हो र। ए तिमीलाई माया गर्ने छु र धोका दिने मान्छे म कहाँ हो र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे लाउँछु नरेश मायाकै धाका है, मुटुभित्र लुकाएर राख है। लाउँछु नरेश मायाको धाका है, मुटुभित्र लुकाएर राख है। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे गर्छु माया म आफै मरेर राखम्ला नि नदेख्ने गरेर। हे गर्छु माया म आफै मरेर कुरा रह्यो नि ऐया मुटु चसक्क भयो नि। ए अब बाँकी कुरा रह्यो नि ऐया मुटु चसक्क भयो नि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। ए हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे डर लागेको छ पिरती छेकिन्छ, आँखा हेर्छु झन् राम्रो देखिन्छ। डर लागेको छ पिरती छेकिन्छ, आँखा हेर्छु झन् राम्रो देखिन्छ। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
ए कोहोरो त्यसरी नहेर बच्चैदेखि राम्रो नै महेर। ए कोहोरो त्यसरी नहेर बच्चैदेखि राम्रो नै महेर। ए हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे अब मन मायाले धुन्छु म, जति हेर्छु भुतुक्क हुन्छु म। अब मन मायाले धुन्छु म, जति हेर्छु भुतुक्क हुन्छु म। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे हर दुःखमा सघाउन सक्छौ त मैलाई हेरी अघाउन सक्छौ त। ए हर दुःखमा सघाउन सक्छौ त मैलाई हेरी अघाउन सक्छौ त। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे अब मन नरेशमै लगाउने, मुहारै छ हेरेर अगाउने। अब मन नरेशमै लगाउने, मुहारै छ हेरेर अगाउने। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे तिमलाई राम्रो मेरै रूप लाउनी, खेत छ मेरो दुई मुरी धान आउनी। ए तिमीलाई राम्रो मेरै रूप लाउने, खेत छ मेरो दुई मुरी धान आउने। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। ए हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। ए तिम्रो घर म कहिले आउँछु र।
ए जीवन भरलाई अङ्गालो बेरे, जे भए नि मेरो नै हो के रे। जीवन भरलाई अङ्गालो बेरे, जे भए नि मेरो नै हो के रे। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे हाँसी खुसी हिँडे नि रमाएर खान पर्छ आफैले कमाएर। ए हाँसी खुसी हिँडे नि रमाएर खान पर्छ आफैले कमाएर।
छ मलाई रियाकै बन्न त दुःख दियो पाउँदिनौ भन्न त। ए मन छ मलाई रियाकै बन्न त दुःख दियो पाउँदिनौ भन्न त। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे के को पीडा गन्तव्य मोड्नु, दुःखैमा नि हात तिमीले नछोड्नु। के को पीडा गन्तव्य मोड्नु, दुःखैमा नि हात तिमीले नछोड्नु। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे भएपछि जीवनको साथी मेरो हात भइरहन्छ शिरमाथि। हे भएपछि जीवनको साथी मेरो हात भइरहन्छ शिरमाथि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे अब आँट गरिदिए मैले नि, सिन्दुर साथ नछुटोस् कहिले नि। अब आँट गरिदिए मैले नि, सिन्दुर साथ नछुटोस् कहिले नि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे मेरा पाइला कहीँ पनि मोड्दिन पिर्न गर जीवनमै छोड्दिन। हे मेरा पाइला कहीँ पनि मोड्दिन पिर्न गर जीवनमै छोड्दिन। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। ए हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे उठा बुढो भात पकाउ भन्ने हो, दङ्गालीकै म बुढी बन्ने हो। उठा बुढो भात पकाउ भन्ने हो, दङ्गालीकै म बुढी बन्ने हो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे कहिले काहीँ रिसाउँदा फकाउनी म घाँस काट्ने तिमीले हो पकाउनी। कहिले काहीँ रिसाउँदा फकाउनी म घाँस काट्ने तिमीले हो पकाउनी। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे खाली सिउँदो तिमीले भर्ने हो, जे गरे नि मिलेर गर्ने हो। खाली सिउँदो तिमीले भर्ने हो, जे गरे नि मिलेर गर्ने हो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे कस्तो खालको मस्तिष्क चाल्यौ त अहिले भाग पो लगाउन थाल्यौ त। ए कस्तो खालको मस्तिष्क हे तिम्रा कुरा सुन्दा चाहिँ कस्तो छ, मैलाई काममा पेलाउली जस्तो छ। ए तिम्रा कुरा सुन्दा चाहिँ कस्तो छ, मैलाई काममा पेलाउली जस्तो छ। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे बुढी हुम्के सहयोगी बन, होइन सानो त्यस्तो चाहिँ नभन। बुढी हुम्के सहयोगी बन, होइन सानो त्यस्तो चाहिँ नभन। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे मिठो मिठो खोज्छ यो भुँडीले, ओछ्यानैमा खाना ल्याउ बुढीले। हे मिठो मिठो खोज्छ यो भुँडीले, ओछ्यानैमा खाना ल्याउ बुढीले। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हेर हेर मेरो ज्यान सुकेको, बिरामी छु छ खुट्टा दुखेको। हेर हेर मेरो ज्यान सुकेको, बिरामी छु छ खुट्टा दुखेको। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
ए अब क्यारी म सुखी बने, अहिले तिमी बिरामी छौ भने। ए अब क्यारी म सुखी बने, अहिले तिमी बिरामी छौ भने। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे कति माया छैन केलाको नि, तिम्रै कारण म बिरामी भएको नि। कति माया छैन केलाको नि, तिम्रै कारण म बिरामी भएको नि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
ए बढाउँदै जाऊ सानुले आँट, त्यस्तो बिमार ठिक हुन्छ मबाट। ए बढाउँदै जाऊ सानुले आँट, त्यस्तो बिमार ठिक हुन्छ मबाट। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे बुढो साथमा दुःख नि कट्छ रे, माया गरे बिरामी हट्छ रे। बुढो साथमा दुःख नि कट्छ रे, माया गरे बिरामी हट्छ रे। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे खुसी हुन्छु तिमीलाई पाए, खुट्टै मिच्न भने चाहिँ नलाए। खुसी हुन्छु तिमीलाई पाए, खुट्टै मिच्न गर्छु माया बिरामी घट्नी तर बुढी भान्सामा नखट्नी। गर्छु माया बिरामी घट्नी तर बुढी भान्सामा नखट्नी। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
ओहो, चलेको गायक को पो बुढी हो त? हे सुख सयल भनेकै दिया त नरेशको पो बुढी हो रिया त। सुख सयल भनेकै दिया त नरेशको पो बुढी हो रिया त। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे प्रेम प्रस्ताव त नानीले राखी छ, ठ्याक्कै बुढी हुन त बाँकी छ। हे प्रेम प्रस्ताव त नानीले राखी छ, ठ्याक्कै बुढी हुन त बाँकी छ। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे यो कुरामा नमान पिर, आजै राति लैजाऊ भोदाङतिर। यो कुरामा नमान पिर, आजै राति लैजाऊ भोदाङतिर। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे तिम्रो माया लाए नि धेरै माग्न मन छ बामा भेटेर। हे तिम्रो माया लाए नि धेरै माग्न मन छ बामा भेटेर। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे जाग्यो माया मनबाट जाग्नलाई, रुकुम आउन पर्छ के माग्नलाई। जाग्यो माया मनबाट जाग्नलाई, रुकुम आउन पर्छ के माग्नलाई। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे जुगै जानी माया पो हो त नि, रुकुम जान के नौलो भो त नि। हे जुगै जानी माया पो हो त नि, रुकुम जान के नौलो भो त नि। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
मागेर त एकचोटि भइसक्यो, छुट्टी पनि सक्यो। हे बसेकी छु मन जलाई जलाई त, भागी जान रहर छ मलाई त। बसेकी छु मन जलाई जलाई त, भागी जान रहर छ मलाई त। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। तिम्रो घर म कहिले आउँछु र।
हे बामालाई बनाऊ दुखी गर्नुपर्छ हामीले काम नचुकी। ए बामालाई नबनाऊ दुखी गर्नुपर्छ हामीले काम नचुकी। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र।
हे नसोचे है वचनले घोचौँला, पहिला आँट त्यसपछि सोचौँला। नसोचे है वचनले घोचौँला, पहिला आँट त्यसपछि सोचौँला। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु, तिम्रो घर म कहिले आउँछु र। अझै आँट्या जस्तो भएन क्या, कुरो अल्मल्लियो।
ए अब सँगै बिताम्ला जुनियो बामासँग भेट मात्रै हुने हो। ए अब सँगै बिताम्ला जुनियो बामासँग भेट मात्रै हुने हो। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। हाँसेर बोल न माया तिम्रो घर म कहिले आउँछु र। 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 तिम्रो घर म कहिले आउँछु र।
जोरदार ताली दिउँ। निकै मिठो गीत नरेश खाती र रिया सुनारका बिचमा साँच्चै बिहे गर्ने, दाङमै जाने। आहा, कस्तो राम्रो गीत भयो। जतिले हेर्नु भएको छ यो गीत हेरेका मान्छे टेलिभिजनमा पनि बुरुक्क उफ्रिएर नाच्नु होला जस्तो लाग्छ। कतिजनाको तरकारी डढो आज, कतिको दुध उम्लियो, कतिको काम बाँकी छ। ओहो, नरेश खाती त सधैँ सधैँ आयो हुन्थ्यो भन्ने कैयौँलाई भयो होला। आज साँच्चै मिठो गीत गाउनुभयो। सन्दीप चेपाङदेखि हाम्रो कृष्ण बजगाईसम्म यो लहरै बसेर गाउने कलाकारलाई हार्दिक सम्मान। अनि के भन्नुहुन्छ नरेश भाइ?
Thank you so much दाई। यो सबै हजुरहरूको माया हो, स्पेसली दर्शक श्रोताहरू जसले नरेश खाती भनेर यति धेरै माया गरिदिनु भयो। यहाँहरूको साथ सपोर्ट मायाले गर्दा चाहिँ यो जोस जागर हौसला आउने गर्छ दाइ। एकदमै खुसी लाग्यो हाम्रो रिया बहिनीसित पहिलोपटक यसरी गाउने मौका पाएँ। हार्दिक आभारी छु। यता हाम्रो श्रीराम दाई हुनुहुन्छ, हाम्रो लेजेन्ड गायक, हाम्रो आदरणीय दाईको छेउमा बसेर हाम्रो यतातिर हाम्रो युवराज सरको झन् कुरै नगरौँ, हाम्रो छत्र भाइको झन् कुरै नगरौँ होइन। यता मनमाया दिदी हुनुहुन्छ, दिदीप्रति पनि हृदयदेखि हार्दिक सम्मान छ। हाम्रो भूमिका बहिनी, त्यसै गरी हाम्रो कृष्णा बहिनी होइन। यतातिर हाम्रो सन्दीप भाइ साह्रै मिठो गीत गाउनुहुन्छ। यहाँ सम्पूर्णलाई वाद्यवादनमा आफैमा विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो आदरणीय। पहिला पहिला क्यासेटको पछाडि नाम हेर्थेँ कि मैले होइन, सङ्गीत संयोजक भनेर आउँथ्यो त्यो बेलामा चाहिँ। एकदमै दाईप्रति हृदयदेखि हार्दिक सम्मान छ। कृष्ण दाई, पिएन साइला सर, हामी सँगै दोहोरी साँझमा पनि सँगसँगै काम गऱ्यो। कृष्ण दाई हुनुहुन्छ आफैमा विशिष्ट व्यक्तित्व। यता ह्यान्डसम ह्यान्डसम भाइहरू सबैलाई एकमुष्ट रूपमा हृदयदेखि हार्दिक सम्मान टक्राउन चाहन्छु। क्यामराम्यान झन् कुरै नगरौँ, यति ह्यान्डसम त तपाईँ खासमा पछाडिबाट खिच्न लगाइरहनु भएको छ, उहाँलाई अगाडि ल्याएर उहाँको चाहिँ खिच्नुपर्ने हो क्या दाइ। खासमा साह्रै ह्यान्डसम हुनुहुन्छ भाइप्रति पनि एकदमै हृदयदेखि हार्दिक सम्मान छ। माथि हाम्रो दीपक सरको झन् कुरै नगरौँ। सम्पूर्ण उपस्थित सम्पूर्ण पाहुनाहरू, हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि हार्दिक सम्मान टक्राउन चाहन्छु। यहाँहरूको आशीर्वाद शिरमा सधैँभरि यस्तै गरी भइ नै राखोस्, अझ राम्रा राम्रा प्रस्तुतिहरू लिएर आउन पाऊँ भन्न चाहन्छु। Thank you दाइ।
रिया बहिनी के भन्नुहुन्छ? निकै मिठो प्रस्तुति दिनुभयो।
सर्वप्रथम त इन्द्रेणी कल टिमलाई धन्यवाद। भन्छन् पाउने चिजको मात्रै आशा राख्नुपर्छ, नपाउने चिजको आशा राख्ने मान्छे होइन म। नरेश खाती भन्ने नाम एउटा ब्रान्ड हो। आज ब्रान्डसँग म जोडिन पाउँदा एकदमै खुसी छु। गीत हो, यहाँ कतिजना नाच्नुभयो, कतिजना हाँस्नुभयो, कतिजना रमाउनु भयो, कतिले सकारात्मक सोच्नुभयो, कतिले नकारात्मक सोच्नुभयो, त्यो उहाँहरूको सोचको विषयको कुरा हो। तर म एकदमै पोजिटिभ छु। मेरो आदरणीय व्यक्ति, मभन्दा अग्रज कलाकार, मभन्दा अग्रज व्यक्ति आज इन्द्रेणीको स्टेजमा टेकेर एउटा ब्रान्डसँग ठोकिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। अग्रिम दिनमा अझै पनि Official गीतहरू गर्ने मौका मिलोस्।
Thank you so much बहिनी, thank you.
धन्यवाद।
एकदमै पक्कै पनि हामी जोडिने पनि छौँ।
हेर्नुहोस् त, मनमाया र भूमिका पनि मुसुक्क हुनुभएको छ। दिदी कस्तो लाग्यो आज?
एकदम खुसी लाग्यो है, दिनभरि हेरेर बस्नु पायो हामी त। मम्मीले रहर गर्नुभएको थियो।
रित्तो आत्मा बोकेर लानी मन कहाँ थियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रित्तो आत्मा बोकेर लानी मन कहाँ थियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो घुम्ती ओढ्ने बेला भयो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो।
आजको कार्यक्रम हेर्दा हेर्दै यहाँको समय बितेको पत्तै भएन। आज इन्द्रेणीमा अत्यन्तै प्रिय कलाकार नरेश खाती हुनुहुन्छ। मैले मेक्समलाई एकदम मिस गरिराखेको छु। यहाँबाट आउँदा बित्तिकै इन्द्रेणीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। र नरेश भाइ जाँदा जाँदै के भन्नुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद दाइ हजुरलाई, इन्द्रेणी परिवार सम्पूर्ण टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया शुभेच्छा नेपाली गीत सङ्गीत कला क्षेत्रको लागि हजुरहरूले पुर्याउनु भएको योगदान एकदमै गीत सङ्गीतको लागि, नेपाली लोक सङ्गीतको लागि हजुर कृष्ण भगवान, यो साक्षात् कृष्ण भगवान। यहाँलाई हृदयदेखि हार्दिक सम्मान टक्राउन चाहन्छु। धेरै नवआगन्तुकदेखि ल्याएर वरिष्ठदेखि ल्याएर विशिष्ट व्यक्तित्वहरूसँग जुन यो सामिप्यता छ, जसलाई हामी हिजोको बच्चाको बेलामा सुनेका हुन्छौँ तर राम्रोसँग चिनेका हुँदैनौँ, देखेका हुँदैनौँ, उहाँहरूलाई यहाँबाट यो प्लेटफर्मबाट जसरी हामीले चिनिरहेको हुन्छौँ, हामी नयाँ पुस्ताहरूले पनि चिन्ने मौका पाएका छौँ, अनुजहरूलाई पनि देख्ने मौका पाएका छौँ कति राम्रो प्रतिभा भनेर, र हामीले पनि यसरी आफ्नो प्लेटफर्म पाइरहेका छौँ। यसको लागि हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। पक्कै पनि भोलिको दिनमा मेरो तर्फबाट रहने साथ सहयोग जहिले पनि रहि नै राख्नेछ। हजुरलाई धेरै धेरै धन्यवाद दाइ। म पनि धेरै पछाडि यसरी प्रत्यक्ष दोहोरीमा आएर यसरी गाउने मौका पाएको छु, यसको लागि पनि हजुरलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। Thank you दाइ।
तपाईँका यस्ता धेरै धेरै एकल गीत छन्, अझ समीक्षा अधिकारीसँग धेरै गीत यहाँले गाउनु भएको छ। अब अर्को श्रृङ्खलामा हामी समीक्षासहित नरेश खातीलाई यहाँ बोलाउनेछौँ। आमा बुवासहित आउने संजोग मिलोस् र नरेश खातीको दोहोरी अब तपाईँ कोसँग कुन दोहोरी सुन्न मन लाग्छ कमेन्ट गर्नुहोला, उहाँका हरेक सिर्जनाका बारेमा कमेन्ट गर्नुहोला। नरेशलाई देख्दा बित्तिकै मनमायाले नि एउटा नयाँ भए कहाँ गाउने हो भनिराख्नु भएको छ, कृष्णले पनि भनिराख्नु भएको छ, अब रियाले त आजै दाङतिर टिकट काटेर जाने मेसो गरिसक्नु भएको छ। प्रविधि संयोजनमा रहेका भाइ दीपक सहित यहाँ जति बस्नुभयो यहाँहरूलाई हार्दिक सम्मान। दिदी कतिको रमाइलो लाग्यो?
धेरै रमाइलो भयो।
कहाँबाट आउनुभएको थियो?
अनामनगरदेखि।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, फर्स्टचोटि आयो त्यो भएर धेरै नै राम्रो लाग्यो झन्।
दिदी तपाईँ कहाँदेखि आउनुभयो हो?
मेरो घर पहिला स्याङ्जा हो, अहिले यहीँ घटेकुलो बस्छु। असाध्यै रमाइलो भयो इन्द्रेणीमा आएर।
नरेश खातीलाई यति नजिक देख्नु भएको थियो?
यति नजिकै देखाएको थिएन, उहाँको गीतहरू चाहिँ सुनिराखेको थिएँ। हजुर।
आमा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, मैले सधैँ हेर्छु होइन, सधैँ हेर्छु यो कार्यक्रम। आज धेरै रमाइलो।
उहाँ खाती बाबु आएर झनै रमाइलो भयो।
बाबु मेरो मामाको नाति रहेछन् भने मैले होइन।
बहिनी तपाईँ नाम के हो?
सीता पौडेल।
सीता बहिनी कस्तो लाग्यो आज?
एकदमै रमाइलो लाग्यो दाइ, दोस्रो पटक आएँ तर एकदमै रमाइलो लाग्यो।
हजुरको नाम के हो?
खिम लामा हो सर।
आज कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुरको कार्यक्रममा पहिलेदेखि देखिरहेको थिएँ र हाम्रा 1475का व्यक्तिलाई हजुरले चाहिँ बचाउनु भएको छ। हामीहरूले तपाईँलाई भगवानको स्वरूप मानिरहेका छौँ। सत्ययुगमा दशरथ राजाले तपस्या गरेर विष्णु भगवानले भन्नुभएको थियो कि म राम जस्तो चाहिँ तिमी छोरो जन्म्यौ भन्दाखेरि विष्णु भगवानले तिम्रो म राम हुन सक्दैन, म तिम्रो अवतार लिएर आउनेछु भनेर रामले चाहिँ राम्रो काम गर्नुभएको र तपाईँले पनि यो हाम्रो नेपालमा चाहिँ हजुरले मानवमा जन्म लिए पनि तपाईँ चाहिँ भगवान हुनुहुन्छ। सबैले तपाईँलाई भगवान मान्नुभएको छ। राम्रो दुखी पीडित गरिबलाई क्यान्सर भएका, किडनी खराब भएका सबैलाई चाहिँ तपाईँले उद्धार गर्नुभएको छ। सबैले तपाईँलाई भगवान जस्तो मानिरहेका छन्।
हस्, thank you, धेरै धन्यवाद।
म हेर्न रमाइलो लाग्यो, मेरो माइलो छोरो भएर आएको हो, अनि फोटो खिचेँ, मलाई माया लाग्यो, मेरो माइलो छोरो हो।
म हजुरको माइलो छोरो है?
मेरो घर निजगढ हो, परैबाट आएको, माइलो छोरोसित म फोटो खिच्न आएको हो।
हेर्नुहोस् त, बाराको निजगढबाट आउनु भएको छ आमा। म मेरो माइलो छोरो भन्छु कृष्ण कणेल बाबुलाई भन्नुहुन्छ।
मेरो माइलो छोरो, मेरो कृष्ण कणेल बाबु मेरो माइलो छोरो हो, म भेट्न आएको उहाँ तराईबाट।
आज रमाइलो खुब लाग्यो?
आज रमाइलो खुब लाग्यो।
हस्, फेरि पनि आउनु होला है।
ए हस् बाबु हस्।
इन्द्रेणी।